पछि यसो हेरेको, धेरैचोटि हेरेँ, भेट्दै भेटेको।
थापेर राखेको पनि
पाएको बेलामा किन्नु पर्यो।
यस्तो हो कि अहिले सबै फाइनान्स हाम्रो टप लेभलमा गइरहेछ, जति उठाउँदा राम्रो हुन्छ।
10वटा सेयर गरौँ साथी हो पहिला।
सेयर गरौँ हजुर, सेयर गरौँ, पहिला सेयर गरौँ ल, 100 पुर्याउँ हजुर।
2% माथि हल्ला भइहाल्यो नि त। अब मार्केट सर्किट हानिहाल्छ फाइनेन्सले भोलि। अब आज चाहिँ नि जुन तपाईँको सर्किट लेभलमा पनि बायरहरू चाहिँ नि 20,000 25,000 चाहिँ नि त्यसरी बसेर सर्किट लेभल बसेर खाँदै थियो, त्यो अनुसारले
सेयर गरौँ सर प्लिज।
प्लिज सेयर गरौँ, सेयर गरौँ।
फाइनेन्समा अलि रातो देख्यो कि
हेलो सर, जय सियाराम।
होइन सरहरू, सेयर गरौँ कि पहिला।
जय सियाराम साथीहरू, मोडमा भएकोले तलको साथीहरू पनि तानौँ हल्का।
जय सियाराम।
94 पुग्यो, 94।
को हो?
गरौँ है, गरौँ आज सबैजना फाइनेन्स।
97, 97, 97, 3 सेयर बाँकी, 3 सेयर बाँकी, 2 सेयर, 2 सेयर, 2 सेयर।
झ्याप झ्याप हान्नु त।
आज
जय सियाराम, जय सियाराम, जय सियाराम।
जय सियाराम।
जय सियाराम।
जय सियाराम।
जय सियाराम, जय सियाराम,
जय
जय
जय सियाराम।
हर हर महादेव।
महादेव।
जय
जय श्रीराम, जय श्रीराम,
जय श्रीराम, जय
जय जय।
फाइनेन्स सेवाहरू जय सियाराम।
जय
अलगै खुसीको माहौल छ फेरि यहाँ क्लब हाउसमा।
जय फाइनान्स, जय
जय फाइनान्स, जय फाइनान्स।
चाहिँ खुसी।
जय सियाराम दाइ, जय सियाराम।
फाइनली फाइनेन्स इन्डेक्स नै 7% बढेको खुसी, 8%।
Hello Dipendra sir.
जय सियाराम, जय सियाराम।
हेलो हजुर।
Thank you Dipendra दाई।
जय सियाराम।
दिपेन्द्र सर, सुरुमा एउटा क्वेसन सोध्न मन लाग्यो कि सायद फाइनेन्सको इतिहासमा यति धेरै 7 पोइन्ट कति 7% कति यो इन्डेक्स बढेको छ नि फाइनेन्सको, यो त नयाँ रेकर्ड होला है।
रेकर्ड होइन, अस्ति पनि बढायो हो साथीहरू यो चाहिँ।
सुरुमै गयो भने बुटुङटुङ सुरुमै।
यो त सुरुवात हो।
सर भोलि हामीले यो कस्तो देख्न
अब यसलाई 10%मा पुर्याउनु पर्यो भोलि सबैजना लाएर ल।
यो त यो त सुरुवात छ साथी।
किनभने नि
दिपेन्द्र सर नमस्ते।
नमस्ते, बोलौँ म।
ओलीको रिट पनि खारेज भयो के अरे, अब भोलिलाई त मसला पुगिहाल्यो।
एकछिन दाइलाई बोल्न दिउन हो साथी हो।
अब दिपेन्द्र, हेलो साथीहरू, सबैजना एकछिन चुप लागौँ, दिपेन सरको कुरा सुनौँ, त्यसपछि अनि हामी वान बाई वान कुरा राखौँला है साथीहरू। एकछिन सबैजना साइलेन्ट बस्नु ल।
दिपेन सरको अहिले अब आधा घन्टा।
जय सियाराम सम्पूर्ण साथीहरू। अब आजको दिनमा तपाईँहरूले जुन हेर्नु भएको छ, यो भर्खर सुरुवात भइरहेछ। We have जुन हाम्रो फाइनेन्स सेक्टर जुन अन्डर भ्यालुड छ, त्यो मैले पहिलेदेखि कुरा गरिरहेको छु र त्यसको असर, त्यसको चाहिँ प्रमाण अहिले देखाइरहेछ। हात कंगनको आरसी क्या, पढे लेखेको फारसी क्या भनिन्छ होइन। सो पढे लेखेको मान्छेलाई फारसी दिए पनि उसले पढिदिन्छ। त्यस्तै हामीले जे कुराहरू भनेका थियौँ विगतमा त्यो सही भयो होइन। म पनि हजुरहरू जस्तै 10 कित्ते हो, मैले माथि लेखेको छु। म 10 कित्तेको पछाडि किन लागेको छ सबैजना भनेपछि पछाडि किन परेको छ, यो मलाई अचम्म लागिरहेछ। म एउटा शुभचिन्तक हो नेप्सेको। मैले एउटा किंवदन्तीहरू गर्छु र त्यो किंवदन्तीमा मलाई सबैजनाले फ्रेम गर्न खोज्छन्। मलाई यो अचम्म लाग्छ कि हामीले कहाँ के गल्ती गरेका छौँ। हामीले नियम बमोजिम कारोबार गर्दिनौँ, नियम बमोजिम हामी अगाडि बढ्दिनौँ, के हामीले ट्याक्स तिर्दिनौँ, के हामीले ट्याक्स चोरी गर्छौँ, के हाम्रो कालो धन छ वा पहेँलो धन छ, के हामीले सर्कुलर ट्रेडिङ गरेका छौँ, के हामीले देशमा अराजकता फैलाएका छौँ, के हामीले चेलीबेटी बेचबिखन गरेका छौँ, के हामीले ड्रग्सको कारोबार गरेका छौँ, के हामीले तपाईँको देशमा कुनै इलिगल जुन कानुनले नदिएको एक्टिभिटीहरू गरेका छौँ। मलाई यो अचम्म लाग्छ कि सेयर मार्केटको बारेमा ज्ञान यो दिनुपर्ने कसैले हो भने त्यो नेप्से र सेबोनले हो, किनभने उनीहरूले धेरै ठुलो रकम उठाउँछ। क्यापिटल गेन ट्याक्सको रूपमा अर्बौं खर्बौं रुपियाँ उठाइसक्यो अहिले सरकारले, खर्बौं रुपियाँ, अर्बौं पनि नभनौँ। सो इन that condition, त्यो अवस्थामा के सरकारको दायित्व बन्दैन क्लब हाउसमा आउनु, सोसल मिडियामा आउनु, आफ्नो प्रेजेन्स देखाउनु र सर्वसाधारणलाई एजुकेट गर्नु? त्यो त टाढैकै कुरा, जसले गरिरहेछ त्यसको पनि पछाडि परेका छन्।
किन परेका छन् त्यो मैले बुझ्न सकेको छुइनँ। म फेरि भन्छु, अब मसँग नेपाल फाइनेन्सको 10 कित्ता छ है, सम्पूर्ण साथीहरूलाई थाहा हुनुपर्छ है। मसँग जम्मा 10 कित्ता छ नेपाल फाइनेन्सको। अब त्यसबाट पनि अप्ठ्यारो छ भने कुनै दिन दुखी कसैलाई चाहियो भने म दिइहाल्छु, मलाई त्यो 10 कित्ता पनि राख्नु छैन। अब के गर्ने त? 10 कित्ता राखेको मान्छे पछाडि पनि यसरी परेका छन् जसरी के न के क्राइम गरेका छु। के क्राइम गरेको छु म सोच्दा सोच्दा मेरो दिमाग आउट भइसक्यो आजभोलि। मैले बुझ्नै सकेको छैन हामीले कुन चाहिँ क्राइम गरेका छौँ कि हामीले अब भन्छन् क्लब हाउसमा हामीले कुरा गर्न नमिल्ने कि वा अरूले कुरा गर्दा त्यसको इफेक्टिभनेस छैन भने त्यसको जिम्मेवारी त हाम्रो होइन। किनभने इफेक्टिभनेस त तपाईँको बोली वचनमाथि हुन्छ नि, होइन? र मैले सधैँ भनेको छु, मैले बोलेको कुरा माथि भर परेर न बाई गर्नु होला न सेल गर्नु होला, होइन? मैले आफ्नो आफ्नो एक्सपिरियन्स सेयर गरेर आउँछु र एक्सपिरियन्समा यो इन्टरटेनमेन्टको पार्ट पनि हुन्छ, किंवदन्तीहरू पनि हुन्छन्। के भयो र? न मलाई लोभै छैन नि, मेरो नाममा मलाई सम्पत्ति जोड्नु नै छैन त्यस्तो। सो यसरी नियमकारी निकायहरूले यदि काम गर्यो भने कसरी मार्केट फलिफाप हुन्छ, कसरी अगाडि बढ्छ, कसरी अरू दिपेन्द्र अग्रवालहरू आउँछन् जसले मार्केटको संरक्षण गर्छ, मार्केटलाई सबै कुरा मान्छन्, यो बुझ्नु पर्यो नि। किनभने मैले के गल्ती गरेको छु भने त्यो कुरा मलाई बुझाइदिनु पर्यो, फोनै गरेर बुझाइदिनुहोस् एकचोटि। किनभने मेरो क्लब हाउसको सेसन चाहिँ नेप्से र सेभनका अधिकारीहरूले पनि सुन्छन् दिनभरि, होइन? अब सुन्छन् भने प्लिज बताइदिनुहोस्, होइन, कि मैले के गलत गरेको छु। वाइकोबाट 3 दिनमा आउने सेयर मैले एक दिनमा ल्याएको छु कि आफ्नो खातामा, मैले के गरेको छु, मैले यो बुझिनँ। मैले कुन चाहिँ नियम तोडेको छु जुन चाहिँ मैले तोड्नु हुँदैन थियो, होइन? मेरो कसुर मलाई यस्तो लाग्छ कि म सत्य बोल्छु र सत्य बोल्ने मान्छे चाहिँ जहिले पनि एनआरकीसँग जोडिन्छ कि होइन। किनभने उहाँहरूले गर्नुपर्ने काम त उहाँहरूले गर्नु नै पर्छ, चाहे उनीहरूले आज मैले छोडेँ भने अर्को दिपेन्द्र अग्रवाल आउला, कोही न कोही त आउँछ जसले सिस्टमलाई ठिक गर्न। टिएमएस चल्दैन, खातो हुन्छौँ, ह्याङ हुन्छ, अनि भन्छौँ टिएमएस चल्दैन हजुर, टिएमएस चल्दैन, प्लिज यसलाई ठिक गरिदिनुहोस्। यसमा कहाँ मैले के गल्ती बोलेको छु र के मैले बोल्नु हुँदैन थियो, अलिकति साथीहरूले आज यो विषयमा बसेर कुरा गरौँ कि के मैले बोल्नुपर्ने हुन्थ्यो र मैले के बोलेँ र कहाँ मैले गल्ती गरेँ है। फेरि मैले अहिले फेरि रिपिट गरेँ र यो पुरै सेसनको लागि हुन्छ। मैले जब एकचोटि बोलेँ कि मैले बोलेको कुराहरूबाट माथि डिपेन्डेन्ट भएर न त बाई गर्नु होला, न सेल गर्नु होला, न कुनै एनी काइन्ड अफ डिसिजन लिनु होला। धन्यवाद।
दाइ के भयो र फेरि आज त्यस्तो नराम्रो?
होइन, नराम्रो केही पनि भएको छैन।
तपाईँको खिलाफ केही पऱ्यो भने हामी फाइनेन्स आर्मी छौँ त, त्यस्तो टेन्सन
हजुर।
जय सियाराम दाइ, जय सियाराम।
किन लिनु?
होइन, मलाई म एउटा कुरा भनौँ साथीहरू, मलाई बढीमा के गर्न सक्छन्, 20-25 दिन जेल हाल्न सक्छन्, म त्यसको लागि पनि रेडी छु है साथीहरू।
जेल तपाईँलाई कसले हाल्ने, कसले छुन सक्ने हिम्मत? हामी पनि हेरौँ न त, हामी पनि यही तपाईँ जे गरे हामी पनि त्यही त हो नि, तपाईँसँग हामीलाई नै खोज्नु पर्यो लाने
दाइ, नियममा बसेर नै कारोबार गर्नु,
नियममा बसेर काम गर्दा कसैले गर्यो भने हामीलाई पनि खोज्नु पर्यो।
अनि त्यसमा चाहिँ यो जेल जाने कुरो चाहिँ कसरी गर्न सक्छ उनीहरूले?
हामी नियमभित्र छौँ, नियमभन्दा बाहिर छैनौँ। नियमभित्र बसेर कारोबार गरिरहेका छौँ, कसले जेल हाल्दो रहेछ हामी पनि हेरौँ न सर, हामी छौँ नि सर।
ठिक छ।
दिपेन भाइ, दिपेन सर म बोलौँ?
बोल्नुहोस् नि हजुर, सबैजनाको प्लेटफर्ममा बोल्नुहोस् नि।
बोल्नुहोस् हजुर,
मैले फेरि भने
हजुर।
दिपेन्द्र सर नमस्ते।
कसैले जे भने नि हाम्रो एनएफएसको गेम चाहिँ हामी नबिगारौँ, त्यही त हो नि।
हजुर, म अलिकति बोलेँ ल।
दाइ, हाम्रो यो मुद्दा के भयो? आजको फाइनल डेट थियो होइन?
होइन, आजको डेट थियो। अब त्यो हाम्रो केशव सरलाई नलेज होला, किनभने त्यो वेबसाइटमा हेर्न चाहिँ मिल्छ। उहाँले एकचोटि हेरिदिनु भयो भने अलिकति सजिलो हुन्थ्यो कि, किनभने मलाई नलेज छैन त्यसको बारेमा। आज मैले सोध्न पनि भ्याइनँ एक्चुअलमा। सो केशव सर त प्र्याक्टिस गर्नुहुन्छ ल। सो उहाँलाई चिन्नु।
दाइ, फाइनेन्समा ताण्डव सुरु भइसक्यो होला दाइ।
दिपेन सर नमस्ते।
मैले त पहिले भने।
होइन,
एकछिन है साथीहरू, यस्तो भयो कि
बोल्न दिनु।
सरलाई चाहिँ रोकौँ त।
एक एकजना बोल्नुहोस् होइन, पहिला त मोडमा भएको हाम्रो साथीहरूलाई बोल्न दिनुहोस्। हाम्रो सिनियर हुनुहुन्छ केशव, उहाँ आउनु भएको छ, यत्रो बिजी सेड्युलको बावजुद उहाँहरूले आएर केही कुरा सेयर गर्नुहुन्छ। सुशीलजी हुनुहुन्छ, सजीवजी, श्रीजी, गोमादी, आर्यनजी, सुजितजी। सो अलिकति उहाँहरूले अलिअलि कुरा राखिदिनु भयो भने सजिलो हुन्छ पहिला, अनि हामी चलाउँला हाम्रो सेसन अगाडि एकदम मजाले है। धन्यवाद।
केशव सर, जय सियाराम।
केशव सर हुनुहुन्न जस्तो छ। सुशील सर, केही भन्नु हजुरले।
केशव सर किन बोल्नु भएन?
साथीहरू नमस्कार, म यहीँ छु। मोबाइल यसो अफ हुँदाखेरि कोड सोड थिचेर प्याटर्न थिचेर आउँदा अलिक टाइम लागेको हो, अरू के होइन। त्यो दिपेन्द्र सरले भन्नुभएको कुरो चाहिँ त्यो पेशी सूचीबाट हेर्न मिल्छ। अब ठ्याक्कै त्यो चाहिँ धेरैवटा इजलास हुन्छन्, धेरैवटा न्यायाधीशहरू हुन्छन्, त्यो कसको कति नम्बरमा परेको हुन्छ होइन, अनि कुन इजलासमा परेको थियो आज पेशी, अनि त्यहाँ हेर्न मिल्ने नमिल्ने निर्णय भयो, फैसला भयो अथवा हेर्न भ्याइएन भन्ने स्ट्याटस हुन्छ। त्यो खोज्न चाहिँ सकिन्छ, को विरुद्ध को थियो, यो चाहिँ एनएफएस विरुद्ध को थियो म हेर्न चाहिँ सक्छु, तर भेट्न खोज्न टाइम लाग्छ।
विरुद्धको थाहा छैन हजुर।
एनएफएस अब वादी को प्रतिवादी को त्यो भयो भने चाहिँ आजको इजलास थियो भने आजको इजलास अहिले पनि यहाँ आइरहेको छ होइन।
हजुर हजुर सर।
त्यसमा चाहिँ अब यसमा फैसला भयो अथवा यो हेर्न भ्याइएन, कहिलेकाहीँ त्यो वकिल र न्यायाधीशहरू एउटै फर्ममा काम गरेको भएर हेर्न नमिल्ने भन्ने पनि हुन्छ, अनि हेरेर आधा हेरेको छ भने हेर्दा हेर्दै छ, त्यो चाहिँ हेर्ने के तै पनि यहाँ नेपाल फाइनेन्स भन्ने खोज्यो भने म बनाउँला। म यहाँ पेस दिपेन्द्रजीले भन्नुभयो पछाडि म त्यो सर्वोच्च अदालत गएर हेर् साथीहरू कुरा गर्नु, अनि मैले भेटेँ भने आज हो कि होइन, म आज पेशी तोकेको थिएँ कि थिएन त्यो पनि थाहा छैन। सुन भन्न त दिपेन्द्रजीले अस्तिदेखि भनिराख्नु भएको थियो होइन, अब तर त्यो पक्का इन्फर्मेसन हो कि होइन त्यो पनि त हेर्नु पर्यो। म खोज्दैछु, साथीहरू कुरा गर्नु न।
अलिकति ओपनिङ स्पिच दिएर जानुहोस् नि त्यसो भए। जानुभयो जस्तो छ। सुशीलजी, सुशील सर, मेरो आवाज त आइरहेछ है?
हेलो।
हजुर सुशील सर, अलिकति रेन्जमा आएर कुरा गर्नुहोस् नि।
हजुर हजुर, मैले एउटा सानो प्रश्न दिपेन सरलाई नै राखेँ होइन।
हजुर ल।
पहिलो म त बोलौँला, तर सानो प्रश्न दिपेन सर, हाम्रो लास्ट बुलमा या अहिलेसम्मको इतिहासमा हाम्रो फाइनेन्स सेक्टरले अल टाइम हाई बनाएको इन्डिक कति हो?
3300 होला।
3300। आज हामी कति इन्डिकमा छौँ?
4000 वरिपरि छौँ हामी।
चार, यानि कि हामी लास्ट अल टाइम हाई भन्दा हामी अहिलेको समयमा त्योभन्दा माथि चलिरहेछौँ।
हजुर हजुर।
यो त ठिक छ, कुरा ठिक छ। अब एउटा यो राम्रो पक्ष के भने मलाई चार पाँचजना साथीहरूको पनि कल आइरहेछ, उनीहरू फेसबुकमा पनि के लेखिरहेछन् भने 3200 all time market high break भएपछि जुन हाम्रो प्रधानमन्त्रीले केक काट्ने कुरा जुन गर्नुभएको छ या जुन कुरा हामी मिडियामा यो कुरा जुन सुनेका छौँ, त्यो दिन दिपेन्द्र सर पनि तपाईँ लिएर आउनुपर्छ, हामी पनि एउटा केक काट्ने भनेर त्यसको चाहिँ दिपेन्द्र सरले नै त्यो केक काट्नुहुन्छ भनेर पनि एउटा यो कुरा आएको छ। म साथीभाइहरूलाई के जवाब दिउँ भनेर मेरो पहिलो प्रश्न चाहिँ हजुरलाई यो हाम्रो फाइनेन्स इन्डेक्स पनि अल टाइम हाईभन्दा माथि गइसकेको छ। त्यही दिन 3200को प्रधानमन्त्री उता काट्दाखेरि हजुरले पनि एउटा साथीभाइहरूलाई मोटिभेसन हुने गरी उहाँको यो आग्रह आएको छ, यो आग्रह हजुरले स्वीकार गर्नुहुन्छ कि मैले उनीहरूलाई केही जवाब दिँदाखेरि म के भनौँ सर?
लगानीकर्ताहरूलाई कहीँ पनि कुनै पनि फाइदा हुन्छ त्यहाँ, चाहे त्यो ठाउँ राम्रो होस् नराम्रो होस्, म जान तयार छु, म आउन तयार छु। मैले बोलेर होस् मैले नबोलेर होस्, मेरो समर्थन चाहिँ म जनाउन तयार छु सधैँ साथीहरू।
Thank you Dipen sir. अर्को सानो कुरा मैले के राख्न चाहेँ भने मार्केटमा नीति नियम बनेका छन्, त्यो नियमको परिधिमा बसेर हामी आफ्नो काम कारवाही हामी गरिरहेछौँ। हामीले कुनै नियम मिचेर कसैलाई पनि या हाम्रो कुनै फाइनेन्सियल बेनिफिट नहेरिकन जब हामी काम गरिरहेछौँ र त्यो कामको एउटा लिमिटेसन छ जुन सेबोन या रेगुलेटरी बडीले नै तोकिदिएको छ भने फेरि बारम्बार त्यो कुरालाई लिएर होइन, कहिले केही कहिले केही कहिले केही, यो यस्ता सानसाना कुराहरू बजारमा यसो अलिअलि कुरा आइरहेछ दाइ होइन। आखिर यो कुरा कहिलेसम्म, एक लगानीकर्ता प्यानिक कहिलेसम्म, यो कुराको अन्त्य कहिले हुने, हामीलाई फ्री भएर काम किन गर्न नदिने होइन? नियमन गरेको कि नियन्त्रण गर्न खोजेको? नियन्त्रण गर्न खोजेको भने सिधा भन्नु पर्यो कि हामी नियन्त्रण गर्न खोजेको हो, होइन? नियमन गर्न खोजेको हो भने नियन्त्रण नगर्नुहोस् भनेर हाम्रो आग्रह त्यो हो होइन। अब जुन कुरा तपाईँको एक्सेसमा छ त्यसको लागि कसैलाई चिठी काटिदिनु पर्ने, यो दे त्यो दे भनेर त्यो लास्ट टाइमको बुलमा पनि त यस्तै भएको थियो नि होइन। त्यो 50वटा कम्पनीको त्यो लिस्ट माग्नु जरुरी थिएन, त्यो लिस्ट सार्वजनिक गर्नु जरुरी थिएन। उनीहरूलाई नियमन नै गर्नु थियो भने आफ्नो ठाउँबाट बसेर नियमन गर्न सक्थे नि उनीहरू पनि। आखिर त्यसले गर्दा पनि कति नेगेटिभ बजारमा नेगेटिभ सेन्टिमेन्ट कसको थ्रुबाट आउन कोसिस गरिरहेछ दाइ? म त बजारमा अलिकति कस्तो कस्तो कुरा सुन्दाखेरि बडा राम्रो लागिरहेछ नि दाइ। त्यो न्युज तपाईँले पनि सुन्नुभयो होला दाइ, त्यसमा दाइको विचार के छ?
होइन, पक्कै पनि नियमन गर्नुपर्छ, नियन्त्रण होइन। र यदि नियन्त्रण नै गर्ने हो भने मलाई एउटा कुरा बुझाउनुहोस् नि। मैले दुईपल्ट चिठी लेखिसकेँ सेबोन, नेप्से, सिडिएससीलाई कि मेरो पैसा बाँकी छ ब्रोकरमा, त्यो मलाई वसुल उपर गराइपम भनेपछि किन त्यो हुन्न, किन हुन्न, आजसम्म के गरिरहेछ? र उनीहरूले सम्पूर्ण कुरा हेरिसक्यो। मेरो अब आन्द्रा त्यो मेरो जिउ काटेर मेरो भित्र हेर्न मात्र बाँकी छ। यिनीहरूले केसम्म हेरिसक्यो भने कि उधारोमा त किनेको छैन नेपाल फाइनेन्स, सम्पूर्ण ब्रोकरमा मेरो पैसा बाँकी छ, मलाई मैले लिन बाँकी छ। किनभने ब्रोकरहरूले मलाई थाहा छैन, बरु मेरो स्टाफहरूलाई 1-2 करोडको उधारो पाउँछ, मैले त 1-2 करोडको पनि उधारो पाएको छैन साथीहरू, साँच्चै भन्छु भने होइन। सो मलाई यो अचम्म लाग्छ कि मेरो र मेरो ब्रोकरहरूको टोटल रिलेसन हेरिसक्यो, मेरो परिवारका, मेरो आफन्त पर्ने, मेरो कम्पनीहरूको आज नभए पनि कम्ती बोले पनि 50-60 करोड रुपियाँ लिनु छ मलाई, सबै ब्रोकरहरू मिलाएर मलाई लिनु छ। अब म मेरो बानी के छैन भने त्यो पहिला आफ्नो ब्याङ्क खातामा ल्याउने, त्यसपछि फेरि पठाउने। म ठिक छ, किन्नु नै छ, म बाइङ सेलिङ भइरहेको छ, किन गर्नु पर्ने भनेर मैले गरेको छुइनँ। त्यो हेरेर सेबोनले यो सोध्यो कि तपाईँहरूले एनएफएसमा उधारो खेल्न दिनुभयो। अनि मेरो ब्रोकरले जवाब के दियो भने हजुर उसको यदि 3 करोड रुपियाँ छ वा उसको 8 करोड रुपियाँ छ भने हामीले उसलाई लिमिट दिने कि नदिने? अब होइन, यो कुरा बाहिर जानु भएन। अब बाहिर जानु भएन, यस्तो कुन चाहिँ सिक्रेट ट्रेड भइरहेछ, मैले यो बुझ्न सकिनँ। म भएको भए नियमकारी निकाय केही पनि मैले इन्भेस्टिगेट गरेको भए त्यो डङ्काको चोटमा गर्थे, सिधा गर्थे, स्पष्ट गर्थे। मैले आजसम्म जीवनमा कुनै पनि नियम तोडेको छुइनँ, न जानी जानी तोड्ने छु, र भुलचुक भए म जहिले पनि सुधार गर्नको लागि ओपन छु। तर म यदि सही बोलिरहेको छु भने मान्छेहरूको किन पेट पोलेको, मलाई यो अचम्म लाग्छ। जहिले कन्ट्रोभर्सी, जहिले म कन्ट्रोभर्सीमा किन बा, 40 वर्षको बुढो भइसके, आज पनि आएर कन्ट्रोभर्सी। सुखको दिन कहिले हेर्ने? पैसा भएर पनि 5 मिनट सुख छैन, पैसा भएर पनि भगवानको नाम जप्न सकेका छैन भने त्यो पैसा के कामको? मैले एउटै कुरा भन्छु, म सक्षम भए पो मैले अरूलाई सक्षम बनाउने हो। म असक्षम रहँदा मैले अरूलाई सक्षम कसरी बनाउँछु? त्यसैले म आफूलाई सक्षम बनाउन चाहन्छु। मैले यही कुरा बारम्बार दोहोऱ्याउँदाखेरि पनि मैले यो बुझिनँ कि मान्छेहरूलाई किन डाहा भएको।
कि त यो सेयर मार्केटबाट कमाउन होइन, सबैले गुमाउनु पर्छ भनेर नियम बनाइदिनु पर्यो। हो, म कुनै पनि काम गर्छु, चाहे म क्रिकेट खेल्छु, चाहे म कपडा बेच्छु, म कुनै पनि काम गर्दा म पुरै शिद्दतका साथमा गर्छु। म यो 40 वर्षमा को उमेरमा पनि क्रिकेट खेल्दा अहिले पनि 20-22 वर्षको केटाहरूभन्दा राम्रो खेलिदिन्छु, जबकि म अलिकति ओभरवेट नै होला मेरो हिसाबले। मैले यो कुरा के भन्न खोजिरहेको छु भने कि तपाईँले कुनै पनि कुरा सही ढङ्गले गर्नुभयो भने तपाईँ त्यसमा जित्नुहुन्छ र राम्रो तरिकाले यदि तपाईँले कारोबार गर्दै हुनुहुन्छ भने मलाई मेडल दिनु पर्नेको सट्टा उनीहरूले उल्टै खुट्टा तान्छन्। यो भनेर भन्नु पर्यो कि ल केशवजीले, सुशीलजीले, दिपेन्द्र अग्रवालले एजुकेट गर्यो, यिनीहरूलाई हाम्रो तर्फबाट मेडल भनेर हुनुपर्छ, उल्टै सेभोन र नेप्सेको तर्फबाट। तर हामीलाई त उल्टै यिनीहरूले गलत सोसल मिडियामा गए, त्यहाँ कुरा गरे, झुन्ड बनाए। यो झुन्ड हो। हामीले के त्यस्तो गरेका छौँ कि हामीले हाम्रो कुरा एकअर्कालाई बोल्न नपाउने? यो फेरि म भन्छु, सेयर मार्केट भनेको गुप्त ज्ञान होइन। It is not a sex education. आजभोलि त सेक्स एजुकेसन पनि 4-5 क्लासमा पढाइन्छ। भनेपछि यो गुप्त ज्ञान होइन भने यार कुरा त गर्न देऊ। र म मेरो सम्पूर्ण मेरो कुन सेयर कति किता होल्डिङ छ म सार्वजनिक गर्न सक्छु यदि सेभन र नेप्सेले भन्छन्। मलाई के फरक पर्छ र? मलाई के फरक पर्छ? तर यो तरिकाले मेरो ख्यालबाट नियमन हुन्न। नियमन गर्नको लागि पहिला तपाईँ ठिक हुनुपर्छ, त्यसपछि हुन्छ। तपाईँ ठिक भएको भए 6 महिनादेखि पैसा मागिरहेको छु, गुहारिरहेको छु, त्यही उठाइदिनुहुन्थ्यो। हाम्रो पैसा उठाइदिनुहुन्न, अरू अरूको तपाईँले त्यहाँ खप्पी गर्दै बस्नुहुन्छ। के गर्ने, यो देशमा साँच्चै गरी खान चाहिँ दिँदैन कसैले पनि, यो पक्कै गरी खान चाहिँ कसैले पनि दिँदैन। धन्यवाद।
दिपेन सर, म अलिकति बोलेँ
दिपेन्द्र सर अलिकति
नमस्ते दिपेन सर, नमस्ते।
ल। म त यो बोल्दै गर्दा तितो हुनसक्छ, तर हजुरलाई मैले एउटा जिज्ञासा पनि राखेँ।
होइन, एकैछिन पर्खनुहोस् त, एकचोटि हामी यहाँ राख्छौँ अनि तपाईँ राख्नु ल।
जस्तो हजुर एकछिन एकछिन है, म बोलेँ है।
एकजना बोल्नु साथीहरू, एकजना बोल्नुहोस्।
हजुर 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 हजुर, विराटनगरको मान्छे, धरानमा डिपिएस स्कुलमा पनि पढ्नुभयो, +2 पनि त्यहीँ गर्नुभयो।
बोल्नुहोस्।
म तर्राको मान्छे हुँ। तर सरको कुरो सुन्दै गर्दाखेरि मलाई अहिले एउटा क्युरियोसिटी मलाई पनि भयो र आम सरको रुममा साथीहरूले के कुरा गर्छन्, तर बाहिर अन्त रुमको मैले कुरो गरिनँ, आम जनमानसमा के छ भने जुन कुरो चाहिँ सरले मेरो पैसा कुनै ब्रोकरहरूमा बाँकी छ भनिराख्नु भएको छ, अब मेरो अनुभवमा म पनि 62-63देखि सेयर बजारमै लागेको मान्छे हुँ अथवा सेयर कारोबार मैले गरिरहेको छु। ब्रोकर त्यस्तो हुँदैन कि जुन मेरो पैसा बाँकी रह्यो भने एक हप्ता दुई हप्ता ढिलो होला, तर महिनौ दिन अथवा मुद्दै हाल्ने गरी ब्रोकरले पैसा अड्काउँदैन। यहाँ यो कुरो हुँदै गर्दाखेरि बजारमा एउटा कुरो दिपेन्द्र सरले भन्दै गर्दा मेरो पैसा कुनै ब्रोकरले बाँकी राख्यो भन्दै गर्दा हल्ला उठेको के छ भने त्यो ठुलो खेलाडीहरूको वास्तवमा त्यो चाहिँ तपाईँको सेयर कारोबारको पैसो अड्केको होइन, उनीहरूमा कमिसनको कुरो हुन्छ। सेयर कारोबार गर्दा ठुलो ठुलो कारोबार उनीहरूले गरेका हुन्छन् र त्यो चाहिँ उनीहरूलाई कमिसनमा छुट दिएको हुन्छ। त्यसैमा चाहिँ कुरो नमिलेर दिपेन्द्र अग्रवाल अहिले चाहिँ रुइराखेको हो। यदि त्यस्तो होइन थियो, वास्तवमा आफूले आफ्नो सेयर कारोबारै गरिरहेको थियो भने त भोलि जुनसुकै निकायले पनि जहाँसुकै गएर त्यो पैसा फिर्ता आउँथ्यो। यो कुरो सत्य होइन भन्ने कुरो छ सर। त्यो कमिसनको कुरो चाहिँ आएको हो भने तपाईँ चुप लाग्नुहोस्, तपाईँ सञ्जीवजी चुप लाग्नुहोस्, दिपेन्द्र सर तपाईँ चुप लाग्नुहोस्।
तपाईँ यसको आधार दिनु, कुरो नगर्नु है, आधार दिनुहोस् त, के हो तपाईँको बोली, यो बोलीको आधार के हो? आधार दिनुहोस् पहिला।
होइन, ठिक छ, बोल्न
बोल्न दिनु
दिपेनजीलाई मैले
दिनुहोस्,
न साथीहरू,
म तर्राको मान्छे
बोल्न
बोल्न दिनु न, बोल्न दिनु
हो भनेको मैले दिपेनजीले
होइन, आधार चाहिँ के हो त?
न,
एन्सर दिनुहुन्छ,
उहाँको स्रोत त केही
सञ्जीवजी
तपाईँलाई मैले को बोल्नु?
होला नि त।
दिपेनजीले एन्सर दिनुहोस्, तपाईँ
बोल्न दिनु न साथी,
एक सेकेन्ड साथीहरू, ए बाबा बोल्न दिनुहोस् नि, म जवाफ दिन्छु नि, केही छैन, बोल्न दिनुहोस् नि।
हनुमान नहुनुहोस्, दिपेनजी एन्सर।
बोल्न दिनु न, दाइले जवाब दिनुहुन्छ नि, बोल्न दिनु न साथीहरू।
दिपेनजी बोल्नुहोस्, म पनि तर्राको मान्छे हो। ल
ल राजनजी, म केही होइन भने मास्टर्स पढेको छु, नेपालमै पढेको छु, तलदेखि काम गर्दै आएको छु। मलाई यति त ज्ञान होला नि कि लेजरमा देखाएको पैसा माग्दा कति पैसा माग्नु पर्ने? म नियमकारी निकायका जाँदाखेरि मैले माग्न सक्ने भनेको दुईटा कुरा तपाईँलाई थाहा हुनुपर्छ। एउटा, उसले दिनुपर्ने खातामा उसकै लेजरमा देखिएको पैसा, दोस्रो 10%ले ब्याङ्क ब्याज वा 10 वा 12%, यति त हो। र मैले त्यहाँ कमिसन छुट त्यहाँ लेखेको छुइनँ, हजुरलाई यो ज्ञात हुनु पर्यो। हो, कमिसन छुट एउटा पाटो हो, तर मैले लिगली जुन कुरा क्लेम गर्न सक्दिनँ त्यो म भन्दै भन्दिनँ। सो यति त तपाईँहरूलाई थाहा होला नि, म तपाईँहरूसँग दिनभरि बस्छु, कुरा गर्छु, यति मूर्ख त छुइनँ होला जति मूर्ख हजुरहरूले सोच्नु भएको छ कि मैले नभएको पैसा माग्न गएको। यदि नभएको पैसा मागेको हो भने लेखिदियोस् सेवनले, दिपेन्द्र अग्रवालले मागेको पैसा गलत हो, एकचोटि लेखेर यति लाइन, एक लाइन लेखेर पठाइदियोस्। के लेखेर पठाएको छ सेवनले? हामी यसको अनुसन्धान गरिरहेछौँ, हामी तपाईँको चिठी प्राप्त भयो, हामी अनुसन्धान। ए बाबा, लेजरमा के लिनु छ दिनु छ त्यसको अनुसन्धान हुनुपर्छ। सो यो देश
मैले बिचैमा कुरो काटेँ सर, मैले बिचैमा कुरो काटेँ। मेरो यदि पैसा त्यस्तो हुन्छ भने अनुसन्धान होइन कि ज्यान जास गएर छिनाइदिन्थेँ, बरु 20 वर्ष जेल बस्थेँ। किन मेरो पैसा यदि अरू त्यो सच्चा पैसा थियो भने चाहिँ म चाहिँ त्यो गर्थेँ। त्यो यदि त्यसो हो भने तपाईँ कमजोर हुनुहुन्छ, तपाईँ कमजोर हुनुहुन्छ, तपाईँ कमजोर हुनुहुन्छ।
अनि दिपेन्द्र अग्रवालको पैसा के सच्चा छैन?
ए के गर्नु भयो यो झार्ने यसलाई।
ठिक छ,
दिपेन दाई नमस्कार।
यो तपाईँ एकछिन है, एकछिन सर।
दिपेन दाई, मैले मुद्दाको
सर
यो राजन सर, राजन सर, हजुरको यो
विषयमा भन्न खोजेँ दाइ। ठिक छ दाइ।
पख्नु है साथीहरू।
दरिद्र मानसिकताले बोलेको हो होइन?
यो फटा हो, यसलाई ठोकौँ।
मैले एकछिन,
राजन सरको बोली चाहिँ भने
सच्चा पैसा भन्नुहोस् दिपेनजी, के बनाएको
यो
बोली सुनौँ जस्तो थियो।
दिपेन्द्र सर एकछिन म राख्छु ल, थोरै राख्छु म अनि मात्रै कुरा गर्नुहोस्, थोरै राख्छु
एउटा बोल्न आउँदैन, बोल्न आउँदैन, त्यसको पैसा मात्रै पैसा, अर्का पैसा पैसा होइन।
एउटा कुरा एकछिन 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 साथीहरू, म एउटा कुरा भन्छु, हरेक मान्छेको आफ्नो स्टाइल हुन्छ, हुन्छ नि।
एक एक गरेर बोल्न आउँछ नि, एक एक गरेर बोल्नु न।
तपाईँ छिनाउनुहुन्थ्यो, काटिदिनुहुन्थ्यो, मलाई तपाईँले के गरे पनि म हात उठाउँदिनँ, मेरो आफ्नो स्टाइल छ नि। कस्तो कुरा गर्नुभयो? म छिनाइदिउँ गएर 10-20 करोडको लागि? म 10-20 करोडको मान्छे देखेँ तपाईँले? अलिकति बुद्धि राखेर कुरा गर्नुहोस् नि। तपाईँले जिन्दगीभरिमा जति कारोबार गर्नु भएको छैन त्यो त्यति कारोबार एक दिनमा गर्छु सर। म तर्राको, तपाईँ धरान पढ्नु, म सबै कुरा गरेर आएको भनेपछि बुद्धिको कुरा गर्नुहोस् नि अलिकति। म यहाँ गुन्डा हो र? म नेपालको एउटा सजग नागरिक हो र खबरदारी गर्ने मान्छे हो, विसल ब्लोवर हो म, बुझ्नुभयो हजुरले? म यहाँ आफ्नो बारेमा बढाइ गर्न आएको होइन, तर तपाईँको एटिट्युडले यो देश के गुन्डा राज चल्थ्यो? मेरो पैसा छ भने म छिनाइदिन्थेँ। कानुनी तरिका हो कि होइन कि गुन्डा राज चले हो यो? हामीले के बनाउन खोजेको नेपाललाई? कस्तो मूर्ख कुरा गर्नुभयो यार। पैसा लिगली माग्ने कि इलिगली माग्ने? इलिगली नै माग्ने हो भने बन्दुक लिएर जान्छु बरु, पैसा ब्याङ्कमा छिर्छु, ल मलाई पैसा दे। के कुरा गरे यार? म छिनाइदिन्थेँ, तपाईँ कमजोर हो। मान्छे भला हुनु भनेको कमजोरी होइन, यो आजको कलियुगमा होला त्यो, तर म भला मान्छे हो। म आफ्नो कुरा कसरी राख्नुपर्ने र कसरी अगाडि बढ्नुपर्ने मलाई आउँछ, तपाईँले त्यसमा सिकाउनु पर्दैन। धन्यवाद। अरू साथीहरू।
म। सानो राख्छु है,
दाइ यहाँ
दिपेन दाई नमस्ते।
अहिलेदेखि पर्खिएको छु है साथीहरू, एकछिन पर्खौँ है, थोरै कुरा राख्छु म अनि टु the point राख्छु म होइन।
दिपेन दाई हेलो।
केशव सर पनि हुनुहुन्छ, त्यही कारणले पहिलो कुरो साथीहरू क्लब हाउसमा आउनुहुन्छ होइन, एउटा सामान्य शिष्टाचार पनि छैन। आफूले बोलेको आधार के हो, मैले यो व्यक्तिबाट सुनि, यो मिडियाबाट सुनि भनेर एउटा सामान्य कुरा गर्न सक्नुहुन्न, डेटा दिन सक्नुहुन्न। स्टक मार्केटमा लाग्नु भएको छ, लगानीकर्ता भन्नुहुन्छ, एउटा स्टक एउटा सेक्टर अगाडि जान्छ, तपाईँ रिस गर्नुहुन्छ अनि फेरि बुलमा जानुपर्छ पनि भन्नुहुन्छ। यो एकदम नबुझिने कुरा है। यो एकदम यसरी बोल्यो भने चाहिँ हामी धेरै भयो यो महाराजको दरबार चलाएको, कसैलाई नझारौँ, सबैको कुरा सुनौँ, बरु कुरा काटे पनि ठिक छ भन्ने कुरा हो, सबैलाई बोल्न दिउँ भनेर हामीले एकदम पहल गर्छौँ क्या। तर एकदम त्यो चरम चाहिँ खालको मान्छेहरू विभिन्न आइडी लिएर फरक फरक आउनुहुन्छ क्या। त्यसले गर्दाखेरि एउटा राम्रो कुराकानीलाई मोडेर चाहिँ त्यो पारो तताउने भन्छ नि, त्यतातिर प्रवेश गराउनुहुन्छ। केशव सर हुनुहुन्छ, दिपेन्द्र सर हुनुहुन्छ, पोलिसीका कुराहरू आइरहेछन्, अदालतको कुरा आइरहेछन्, विषयवस्तुको मर्मलाई बुझाउन साथीहरू, के तपाईँ हामी नेपाली होइन र? तपाईँ हामी के हचुवामा बोल्ने सधैँ? अब पनि शिक्षाहरू लिन सक्दैनौँ? अनि स्टक मार्केटमा चाहिँ अनि डेटा सेटा केही नहुने, स्रोत केही नहुने, त्यसै बोल्दै हुने खालको लगानीकर्ता तपाईँ निक्लिहाल्नुहोस्। हेर्नु, हुन त मैले भन्न पाउँदिनँ, तपाईँको नि अधिकार हो, मेरो नि अधिकार हो, तर यस्तो मान्छेले गरिखाँदैन है। यो चाहिँ एकदमै नहुने, यो अनुशासनहीन कुरा हो। यो तपाईँको लिगेसी, तपाईँ अहिलेको साथीले भन्नुभयो कता चतरातिरको केतिरको, त्यो भेगले जातीयताले कुनै हिसाबले पनि यसमा डिफ्रेन्स राख्दैन, त्यो हेर्दा नि हेर्दैन। तपाईँको बोल्ने संस्कार के छ, के ढङ्गले बोल्नु भएको छ, त्यो कुरा चाहिँ मुख्य कुरा हो। यसलाई एउटा कुरा रहनुपर्छ भन्ने लाग्छ। अर्को कुरा चाहिँ के लाग्छ भन्दाखेरि पोलिसीका निकायहरू ठिकै छन्, उनीहरूको कमजोरीहरू आफ्नो कुरा होला। केशव सर पनि हुनुहुन्छ क्या। अब त्यो एउटा पिएचडी धारी आउँछ, उसको पनि कम्तीमा केशव सरलाई भन्नुहोस् होइन, हजुर त पिएचडीलाई पढाउने नि हुन्छ, शिक्षा दिनुहुन्छ, उसले बोलेको जस्तै हामी त एउटा कुनै हाइपोथेसिस बनाउँछौँ नि त पिएचडीमा त, त्यो हाइपोथेसिसलाई चाहिँ प्रुभ गर्नको लागि त केही हाम्रो एउटा चाहिँ आर्गुमेन्ट दिन्छौँ, त्यो आर्गुमेन्ट एउटा रियल डाटामा आधारित हुन्छ होइन त? भन्नु त पिएचडीमा त हामी थेसिसहरू बनाउँदा, जर्नलहरू लेख्दा त्यही गर्छौँ त। भनेपछि त्यो कसरी पिएचडीहरूले यसरी बोलिराखेका छन्? यो पिएचडी पनि अस्ति केशव सरले एउटा दुईवटा क्वेसन राख्नु पर्थ्यो, कस्तो खालको पिएचडी हो यो? एउटा कम्तीमा स्रोत त सामान्य एउटा पत्रकारले पनि स्रोत उल्लेख गर्छ होइन? भनेपछि हल्लापछि लागेर कोही पिएचडी गर्छ? कुनै पिएचडी हुन्छ संसारमा? मैले सुनेको छैन। त्यस्तै हाम्रो साथीहरू पनि सामान्य स्रोत चाहिँ गर्नुपर्छ क्या। यो सबै अमरेश सिंह हुनु हुँदैन। एउटा कुरा मेरो रिक्वेस्ट हेर्नुहोस्, म लामो समय लिन्न। अरू कुरा के हो भन्दाखेरि दिपेन्द्र सरले यहाँ कसैलाई पनि किनौँ बेचौँ भनेर जबरजस्ती गरेर हात समातेर टिएमएस समातेको चाहिँ मैले पनि देखाएको छैन। उहाँले पटक पटक डिस्क्लेमर दिनुहुन्छ, बाई सेलको डिसिजन उहाँले गर्नै दिनु हुँदैन। हामी क्लियर छौँ सबै त्यसमा, हो कि होइन? सबैले सुन्नु भएको छ। बाई सेलको मलाई नसोध्नुहोस्। अझ उहाँले के भन्नुहुन्छ भने स्टकको प्रमोसन पनि एकदम नगर्नुहोस् है भन्नुहुन्छ। तर आफ्नो अनुभवहरू चाहिँ टिएमएसमा भएका समस्याहरू, स्टकमा लागेको विचारहरू राख्नु भन्नुहुन्छ। त्यसले गर्दाखेरि उहाँ कुनै हिसाबले पनि म्यानुपुलेट गर्नुहुन्छ जस्तो लाग्दैन। मात्र के हो भन्दाखेरि नेपालका राजनीतिज्ञहरूले, शासकहरूले, कर्मचारीहरूले, केही स्टक मार्केटकै मै हुँ भन्नेहरूले चाहिँ उहाँको त्यो कमाए कि कमायो गुमायो त उहाँकै कुरा होला, हामीलाई त थाहा छैन, उहाँले हामीलाई सेयर गर्नु भएको छैन, मैले नि कमाएँ कि गुमाएँ के थाहा छैन, कमायो भनेर रिस छ। यो रिस हामीलाई स्टक मार्केटमाथि हो जस्तो लाग्छ। फाइनेन्स गए पनि बुलमै अगाडि जाने हो, भोलि हाइड्रो पनि आइहाल्छ, ब्याङ्क पनि गइहाल्छ, सबै जानुपर्छ, कोही न कोहीले लिडर त हुनैपर्छ भन्ने कुरा यो सामान्य कुरा जस्तो लाग्छ मलाई।
किरण सर।
सर एकैछिन है, सर एकैछिन है, सानो चिज राख्न चाहेँ मैले।
पनि हामीले बुझेको छौँ होइन। मैले सकेँ है, पखाउनु मेरो, म टुङ्ग्याउँछु, अब म फेरि बोल्दिनँ होइन, म फेरि बोल्दिनँ चाहिँ। त्यसले गर्दाखेरि यसले मैले के भन्छु भन्दाखेरि फेरि पनि केशव सरले नि यो विषयमा गरिदिनु होला। जो पनि पुरानो लगानीकर्ताहरूले इन्टरभ्यूमा हेर्नुहोस्, आफ्नो स्टकको नाम त्यहाँ भनेकै हुन्छ काहीँ न काहीँ घुमाएर। अझ धेरै दिग्गज भनाउँदाहरूले त प्रष्ट ल तपाईँ घर बेच्नुहोस्, स्टक यो किन्नुहोस्, यसले तपाईँलाई ठुलो चाहिँ फाइदा दिन्छ भने हुन्छ। भनेपछि हामी स्टक मार्केटको मान्छे क्लब हाउस भन्ने
सर म सानो कुरा भन्छु नि, भोलि इन्डिङ त्यसमा राखिदिनु न है प्लिज।
टु the point कुरा गरौँ न।
प्लेटफर्म त नेपालमा चलेको पनि छैन, नेपालमा आधिकारिक
यहाँ त लामो के भूमिका जमाउनु भयो तपाईँ यहाँ?
एकैछिन सर, एउटा सानो कुरा राख्छु नि, इन्डिङ राखिदिनु न है प्लिज।
रूपमा क्लब हाउस खोल्न पनि पाइँदैन होइन त?
सर हजुर बोलिराख्नु भएको सरलाई एउटा रिक्वेस्ट गरेँ मैले।
त्यो भएको हिसाबले
हेलो सर, सानो सानो रिक्वेस्ट गरेँ मैले।
क्लब हाउस हामीले चाहिँ अर्कै माध्यमबाट खोलेको
केशव सरलाई बोल्नु दिनु न, केशव सरलाई।
छ। अब म सक्छु ल।
सर एकैछिन एउटा सानो चिज है, नै हजुर हजुरको इन्डिङभन्दा अगाडि केही राख्न चाहेँ सर मैले, प्लिज प्लिज एकैछिन है। यस्तो छ सुन्नुहोस् है, हामी जे चिज बोल्छौँ त्यसैबाट हाम्रो विचार बन्छ र विचारबाट हाम्रो कर्म बन्छ। र कतिपय चिजहरू के हुन्छ भने त्यो स्वत थाहा हुन्छ। जस्तो कुनै पनि चिज जस्तो मान्छे मार्ने मान्छे त त्यो प्रहरी कहाँ जाँदैन नि त, जसले लिगल्ली काम गरिरहेको हुन्छ ऊ नै लिगलबाट नै उसको सोल्युसन खोज्न जान्छ भने चाहिँ यो चिजमा हामीले दिपेन्द्र सरले जुन गरिराख्नु भएको।